आजको मेरो यो सेसनको टपिक चाहिँ खानाको महिमा जीवनको अमृत फाल्ने हो। मैले खास ब्रेकभन्दा अगाडि नै यो गर्छु भनेर म्यामलाई रिक्वेस्ट गरेको थिएँ। फेरि अब खाना खान सबैलाई हतार भएको छ, मलाई त इन्जोय होला, तपाईँहरूलाई नहोला भनेर ठिकै छ भनेर यस पछाडि पनि हामीले यसलाई कन्टिन्यू गर्न पाएकोमा म खुसी नै छु। मेरो व्यक्तिगत स्वभाव पनि कस्तो छ भने घरमा पाहुना आएर खाना फाल्नुभयो भने पनि म रियाक्ट गर्छु, किन मिठो लागेन भन्ने त त्यो सामान्य प्रश्न होला, त्योभन्दा अलिक बढी नै गर्छु। किन खाना फाल्नु राम्रो होइन भन्ने मलाई लाग्छ। त्यो व्यवहारमा मैले कति उतारेको छु, अन्जानमा मैले पनि फालेको हुनसक्छु, तर पनि फाल्न हुँदो रहेछ भन्ने सामान्य चेतना भावनाले म यस्ता कुराहरू खोज्छु कि। जस्तै पार्टीमा गयो कति धेरै खाना फालेको हुन्छ, अनि मैले पनि हिजो के बेलुका अलिकति व्यस्त भएँ, अनि बिहान चाहिँ यो बनाउँदाखेरि एउटा आर्टिकल भेटेँ अनलाइन खबरमा, त्यसमै आधारित रहेर मैले मलाई लागेका कुराहरू पनि यहाँ चाहिँ राख्ने प्रयास गरेको छु। अब यो पहिलो स्लाइडमा चाहिँ खानाको महत्त्व जीवनको आधार भन्ने छ। यहाँ माथि दुईवटा बुँदा छन् र खाना फाल्नु भनेको जीवनको अमृतलाई तिरस्कार गर्नु हो भनेर मैले यो कुरा चाहिँ त्यो असार 15मा जनकवि केशरी धर्मराज थापालाई रेडियो नेपालको मधुबन भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रममा नवराज लम्सालले प्रश्न सोद्धाखेरि उहाँले भनेको लाइन सम्झेर राखेको हो। मैले युट्युबमा खोजेँ तर भेटिनँ। अनि नवराज लम्सालले पटक पटक यो दोहोऱ्याएको पनि मैले सुनेको छु। भने माथि के भनेको छ भने खाना हाम्रो रगतमा बग्ने ऊर्जा हो। विचार गर्नुहोस् त, त्यो खाना पकाउँदाखेरि मान्छेले समय लगाएको छ, स्रोत लगाएको छ, साधन लगाएको छ, सँगसँगै भावना पनि लगाएको छ क्या। त्यो भावले त्यो आध्यात्मिक हिसाबले भन्ने हो भने पनि होइन, जहाँ भावना पनि मिसिएर खाना दिएको छ त्यसको छुट्टै ऊर्जा हुन्छ भन्छौँ नि हामीले। भने जस्तै त्यसरी बनाएको खाना अब फाल्ने कि नफाल्ने अथवा कसरी फालेका छौँ, अवस्था के छ भन्ने कुरा चाहिँ यो प्रस्तुतिमा छ। विश्वमा के रहेछ भने 19% उपलब्ध खाना फालिँदो रहेछ, जसले 1 ट्रिलियन डलरको नोक्सानी गर्छ। त्यो कुरा नेपालमा पनि के छ भने नेपालमा किसानले पसिना बगाएर त्यो उब्जाएको फल छ नि, त्यो खाना अथवा धान जे भनौँ, कोदो फापर होला, त्यहाँ धान मात्रै भनेर धानमा मात्रै सीमित छैन यो। यो के हुन्छ, उनीहरूको मेहनतको पनि अपमान हुन्छ, बनाउने मान्छेको पनि हुन्छ, लगानी गर्ने मान्छेको पनि अभियसली हुने नै भयो। ल हेर्नुहोस्, उ त्यहाँ अगाडिपट्टि सामान्यतया हाम्रो बोलीचालीको भाषामा के म आजभोलि खाना खान्न रोटी खान्छु भनेर कसैले भन्यो भने म खाना खानुभन्दा अगाडि खानुहुन्छ कि पछाडि खानुहुन्छ भन्छौँ क्या हामीले। अब त्यसलाई अलिकति ब्याकसेन्समा हामी गइयो भने त्यो भनेको के हो, म खाना जसै खान्छु, रोटी खाएर पनि खान्छु, खाना खाइसकेर रोटी पनि खान्छु भन्नु खोजेको। संयोगले त्यहाँ पनि दुईवटा रोटी भएकै फोटो छ, यो खानाको चाहिँ फोटो अब छ। यो चाहिँ कस्तो छ भने विश्वमा खाना फाल्ने पछाडिबाट देख्न अलिकति यो कस्तो भने 10वटा चाहिँ देश रहेछन् क्या खाना धेरै फाल्ने। अनि मैले यसलाई चाहिँ एउटै स्लाइडमा राख्न अलिकति समय पनि अभाव, यो देखाउनु पनि पर्ने भावनाले यहाँसम्मबाट देखिँदो रहेछ है। जस्तै पहिलो के रहेछ भने खाना धेरै फाल्नेमा चीन चाहिँ पहिलो रहेछ, त्यस पछाडि भारत रहेछ, त्यस पछाडि अमेरिका रहेछ, ब्राजिल रहेछ। त्यो देखाएको वार्षिकमा हो है, यताको छ नि त्यो प्रति व्यक्ति केजी र यो चाहिँ वार्षिकमा चाहिँ हो। ब्राजिल, इन्डोनेसिया, अनि यो देश अर्को चाहिँ जर्मन, रुस, फिलिपिन्स, दक्षिण अफ्रिका र घाना, यी 10वटा देशहरूले खाना फाल्छन्। तर नेपाल पनि त्यो खाना धेरै फाल्नेमा पर्दो रहेछ, नजिकै नजिकै छ। हेर्नुहोस् है, नेपालको स्थान कस्तो छ भने शीर्ष 10 स्थानमा चाहिँ हामी छैनौँ होइन, तर वार्षिक हामीले के गरिरहेछौँ 2.25 मिलियन टन खाना फालिँदो रहेछ प्रति व्यक्ति, यो 93 केजी तपाईँ हामीले। अब त्यो घटाउने कन्ट्रिब्युसन खाना फालेका मान्छेलाई, पौवाको मान्छेलाई गरेर गाली गरेर होइन कि हामीबाटै सुरु गर्नु पर्यो है। यो अवस्था चाहिँ छ। यो कहाँ हुन्छ? घर परिवार र खुद्रा क्षेत्रबाट हुन्छ, जसले नेपालको खाद्य सुरक्षालाई पनि के गर्दो रहेछ, यसले चुनौती दिन्छ। ल हेर्नुहोस्, अब खाना हाम्रो शरीरको इन्धन हो, एनर्जीको सोर्स हो नि, खाना हो जसले ऊर्जा, पोषण, रोग प्रतिरोधी क्षमता भनिन्छ। किचन जसको चाहिँ सुगठित सुव्यवस्थित छ त्यसको जीवन सुव्यवस्थित हुन्छ, व्यक्तिगत स्वास्थ्य पनि सुव्यवस्थित हुन्छ भनेर चाहिँ भनिन्छ। नेपालमा पनि खाना फाल्ने समस्यालाई अघि मैले पनि उजागर गरेँ, यहाँ पनि त्यो विषयलाई पूर्ण, किनभने हामी हाम्रो कन्टेक्स्टमा जोड्न सक्छौँ क्या। चिनले धेरै खाना फाल्दो रहेछ, हाम्रो छिमेकी हो भनेर त्यहाँ कुटनीतिक भ्रमणमा गएर हामीले खाना नफाल भनेर हामीले सक्ने अवस्था छैन, तर हामीले आफूलाई सुधार्ने अवस्था चाहिँ छ। त्यसकारण अघिल्लो कुरालाई पनि यहाँ जोडिएको हो। खाना फाल्ने बानी छाडौँ, यसलाई सम्मान गरौँ भनेर मैले रातो पनि लाएर यसो बोल्ड गर्ने प्रयास चाहिँ गरेको हो।
नेपालमा दाल, भात, सलाद र मासुले परिवार र संस्कृतिलाई जोड्छ। हेर्नुहोस् है, हाम्रो चाहिँ के छ, खाना भनेको एउटा परिवारलाई जोड्ने हो र कुन फुड हेबिट कहाँ छ त्यसले हाम्रो संस्कृतिलाई पनि जोड्छ। खाना फाल्नाले विश्वमा फेरि 30% खेतीयोग्य जमिन चाहिँ के हुन्छ, खेर जान्छ। खाना फाल्दाखेरि 30% खेतीयोग्य जमिन चाहिँ खेर जाँदो रहेछ। फाल्नु भनेको प्रकृति र सांस्कृतिक धरोहरलाई पनि, अघि पनि आएको छ कुरा, जस्तै खाना पनि हाम्रो संस्कृति हो भन्यौँ नि, अब यो मरी पुन्नी भन्यौँ नि हामीले, त्यो फाल्यौँ भने संस्कृतिलाई पनि हामीले फालिरहेछौँ। किन फालिन्छ त खाना भन्दा एउटा घरेलु स्तर, अनावश्यक कुरा किन्ने कि यो पनि किन्ने, त्यो पनि किन्ने, अर्को पनि किन्ने गर्ने, अनि अर्को चाहिँ अब यो भण्डारण योजना नहुनु, अनि यो व्यावसायिक हिसाबमा यो खुद्रा पसलहरूमा म्याद सकिने, रेस्टुरेन्टहरूमा अतिरिक्त तयारी, हजारजना मेरो आउँछ भने पनि होइन मान्छे बढ्न नि सक्छ भनेर कहिले धेरै बनाइरहेछ, कहिले कुनै कुरा थोरै बनाइसकेको छ, कम्बिनेसन मिलाएको छैन। र विश्वव्यापी रूपमा पनि के रहेछ, धनी देशहरूमा उपभोक्तावाद है, उपभोक्तावाद भनेको तपाईँहरू बुझ्नुहुन्छ, यो बुझ्ने जमात हामी यहाँ छौँ, त्यो भएर कतिपय शब्दहरू मैले त्यो स्तरले पनि राखेको हो। यो विकासशीलमा चाहिँ आपूर्ति श्रृङ्खला कमजोर, नेपालमा पनि के छ यस्तै कारणहरू छन् जसले गरिब परिवारलाई थप प्रभावित पारेको छ। अब पार्ने कि नपार्ने भनेर सोच्ने जिम्मा यो तालिमबाट निस्किसके पछाडि तपाईँहरूको